नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको सिनारियो लिएर आइरहेछु, जुन यस प्रकार छ। Total number of test done हेर्नु पर्यो भने 83,920, 83,920 पुगेको छ भने टोटल एक्टिभ केसेस 56, 56 वटा पुगेको छ। टोटल रिकभरी भएको केसेस 5,970, 5,970 पुगेको छ भने टोटल डेथ्स 136, आउट माइग्रेटेड 101 जना छ भने टोटल कन्फर्म केसेस 6,263, 6,263 पुगेको छ। र आइसियुमा अहिले भने एकजना एडमिट छ। डिस्चार्ज होम आइसोलेसनको लागि कोही पनि भएन। होम आइसोलेसनदेखि पनि न्यू रिकभरिजको लागि कोही पनि भएन। पाँचजना हामीले होम आइसोलेसनमा हालेको छ र एक दिनमा भने 45 जनाले मात्र टेस्ट गर्यो र आरटिपिसिआरमा 29 जनाको टेस्ट भएको थियो र यो 29वटा टेस्ट तपाईँको सिआरएचबाट भएको छ र यसमा तपाईँको चारजना पोजिटिभ आयो। ट्रुनेटमा एकजना टेस्ट गर्दा कोही पोजिटिभ आएन। ऱ्यापिड एन्टिजेन टेस्टमा 15 जनाले टेस्ट गर्दा दुईजना पोजिटिभ आयो। यसो गर्दा हाम्रोमा टोटल छजना नयाँ पोजिटिभ छ। पाँचजना इस्टबाट आएको हो भने एकजना साउथबाट छ। अब यो एड्रेस कहाँ रहेछ हामी हेरौँ, किनभने यो इस्टमा ज्यादातर टेस्ट भएको हुन्छ है तपाईँको। र आरटिपिसिआर रिपोर्ट हामीले हेर्नु पर्दाखेरि सिआरएचबाट पोजिटिभ आएको एकजना बागे खोला निवासी हुनुहुन्छ भने दुईजना चाहिँ तपाईँको हाम्रो राजकोट गुजरातबाट हुनुहुन्छ। उहाँहरू टुरिस्टको टोली यहाँ आउनु भएको रहेछ र यहाँ आइपुग्दा पुग्दा उहाँहरू अस्वस्थ भएको रहेछ र उहाँहरू अस्वस्थ हुँदाखेरि उहाँहरूले आफ्नो टेस्ट गर्नुको लागि तल हस्पिटल जानुभएछ र त्यहाँ टेस्ट गर्दाखेरि उहाँहरू पोजिटिभ आउनुभयो र उहाँहरू रिपोर्ट पाउने साथै गुजरातको लागि पनि रवाना भइहाल्नुभयो। तर उहाँहरू एज सच जुन चाहिँ होटेलमा उहाँहरू जानुभएको थियो, त्यहाँ टाइम त स्पेन्ड गर्नु भएन रहेछ, तर पुग्नु चाहिँ पुगेको थियो भनेर उहाँले भन्नुहुँदैछ। तर भए पनि हाम्रो होटेलसँग हामीले कुरा भएको हिसाबले त्यहाँनिर हामीले प्राइमरी कन्ट्याक्टको सर्टलिस्ट गरेको छ र यसको पनि हाम्रो डिटेल्स रेडी हुँदैछ र अरू केही इन्फर्मेसन छ भने हामी त्यहाँबाट पनि उहाँहरूको लिनेछौँ। र यस्तै प्रकारले एकजना पनि प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ, अस्ति जो 19 तारिक पोजिटिभ आउनुभयो है, उहाँ चाहिँ 6 माइलको अपोजिट हाउसिङको हुनुहुन्छ। पनि ऱ्यापिड एन्टिजेन टेस्टमा जुन चाहिँ पोजिटिभ आएको छ, साउथबाट छ, उहाँ चाहिँ एड्रेस दिएको छ आश्रम अफ हेभेनली प्याथ अर्गनाइजेसन, नन्दुगाउँ साउथ, र त्यहाँबाट पोजिटिभ छ भने एकजना तपाईँको लिङताम निवासी हुनुहुन्छ जो पोजिटिभ आएको छ ऱ्याटमा। र आज फेरि दुःखको साथले भन्नुपर्छ, एकजना हाम्रो डेथ भएको छ र यो डेथ हिजो बेलुकी भएको छ र उहाँ 65 वर्षका महिला हुनुहुन्छ, 65 इयर्स ओल्ड फिमेल। उहाँ सिक्चे निवासी हुनुहुन्छ र उहाँ धेरै दिनदेखि घरमा बस्नु भएको रहेछ र एक्लै बस्नु हुँदो रहेछ मुनि तला घरमा। र उहाँको यस्तो एज सच कोहीसँग भेट्नु पनि भएको रहेन रहेछ र उहाँ अस्वस्थ हुँदाखेरि उहाँलाई मणिपाल लाँदाखेरि मणिपालमा उहाँ ऱ्याट पोजिटिभ आएको थियो र अस्ति तपाईँलाई हामीले मणिपालको ऱ्याट पोजिटिभ भनेर भनेको थियो, त्यही केस हो यो। र हिजो उहाँ बित्नुभयो र उहाँको दाह संस्कार पनि भइसकेको छ र उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ कन्टेन पनि भइसकेको छ र उहाँको एज सच प्राइमरी कन्ट्याक्ट त्यति थुप्रो थिएन र जति पनि हामीले भेटाएको छ उहाँलाई हामीले आइसोलेसनमा राखेर 7 डेजमा टेस्ट गर्नु भनेर उहाँलाई भनिसकेको छ। र यो भयो तपाईँको, उहाँ चाहिँ कोभिड डेथ विथ कोमोर्बिडिटिज, उहाँ सकमा जानु भएर उहाँलाई लगेको थियो। सो डेथ विथ कोमोर्बिडिटिजको उहाँ उसमा जानुहुन्छ। र यसो गर्दा छजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र तपाईँहरू सबैलाई नै यही रिक्वेस्ट छ, जतिजनाले पनि भ्याक्सिन लाउनु भएको छ र भ्याक्सिन नलाउनु भएको पनि हुनुहुन्छ, सबैजनाले एउटा कुरा चाहिँ सेम फलो गर्नुपर्ने हुन्छ, जुन चाहिँ हो हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियर या अथवा हामीले गर्नुपर्ने के के गर्नुपर्ने कोभिडबाट बाँच्नुको लागि भन्ने कुराहरू चाहिँ गर्नुपर्ने। हेर्नुहोस्, एउटा सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्यो, सही तरिकाले सही प्रकारको मास्क लाउनु पर्यो। मतलब मास्क हामी सबैले लाउँछ, तर मास्क लाउँदाखेरि यो नाकको यो माथिदेखि लिएर यहाँ मुनिसम्म छोपेको हुनु पर्यो, एकदमै कभर भएको हुनुपर्छ। यो तपाईँले एकदम राम्ररी याद गरिदिनुहोस्। मास्क, यो पतला मास्क चलाएर हुँदैन, मास्क नाकमा झुन्डाएर हुँदैन।
यसो चाकुमा झुन्डाएर हुँदैन, हाततिर झुन्डाएर हुँदैन, मास्क लाउनु पर्ने हुन्छ सही त। अनि पतला मास्क लगाएर फाइदा छैन, एउटा कपडाको सिङ्गल लेयर छ भने फाइदा छैन तपाईँको। हेर्नुहोस्, तपाईँले मास्क लाउनु हुँदा एटलिस्ट 3 लेयरको मास्क चाहिँ होस्, यो तपाईँले सुनिश्चित गरिदिनुहोस्। अर्को कुरा, हामीले बारम्बार हाम्रो साबुन पानी लगाएर हात धोइबस्नुपर्छ, यो एकदमै जरुरी छ। किनभने कीटाणु हाम्रो हातमा बसेको हुनसक्छ, यसलाई साबुन पानीले मार्छ, हामी मजाले धुनु सक्छ। तर हात धुने पनि तपाईँको 20 सेकेन्डदेखि ज्यादा समय लगाएर तपाईँले औँलाको चेप चेपदेखि माथि तल गरेर सबै जग्गाको धोएर हाम्रो यो नाडी रिस्टसम्म धुनुपर्ने हुन्छ अन्तिममा। अनि हो, यो प्रकारले धुनुहोस् तपाईँहरूले हात। कुनै पनि होटलमा पनि तपाईँ बजारतिर जाँदा पस्नुभयो र हात धुँदा पनि नाइ भन्दैन कसैले पनि, यो तपाईँले फलो गरिदिनुहोस्। अर्को कुरा, आँखा, नाक, मुख छुनुदेखि तपाईँ बाँच्नुपर्छ। हाम्रो हातमा कहीँ कीटाणु छ, कहीँ छुइपठायो र हामीले आँखा चिलाएर कोटाइपठायो, मास्क एडजस्टहरू यताउता गर्दाखेरि प्रब्लम हुनसक्छ, भाइरस जानु सक्छ, कीटाणु जानु सक्छ। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। अर्को कुरा, जति सक्दो तपाईँहरूले सक्नुहुन्छ फिजिकल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस् तपाईँहरूले जति सक्नुहुन्छ। यो चारवटा कुरा फलो गरिदिनुहोस्। यसको अतिरिक्त अरू कुरा हेर्नुहोस्, यदि तपाईँ सिम्टोमेटिक हुनुहुँदैछ भने, सिम्टोमेटिक कुनै पनि सिम्टम्स, जिउमा कोभिडको लक्षण देखा परेकोमा, अब तपाईँलाई म लक्षण फेरि, अब जस्तो जिउ दुख्दैछ, कोही बेला केही ज्वरो आएको जस्तो हुँदैछ, घाँटी दुख्दैछ, खोकी लाग्दैछ भनेपछि तपाईँले हेर्नुहोस्, अनि लस अफ स्मेल, नाकबाट गन्ध जानु र लस अफ टेस्ट, मुखबाट टेस्ट जानु, खाना खाँदा कुनै पनि स्वाद नआउँदैछ भनेपछि तपाईँहरू तुरन्तै भन्दा तुरन्तै आएर हाम्रोमा टेस्ट गरिदिनुहोस्, त्यो पनि RT-PCR, यो गरिदिनुहोस्। अर्को कुरा, कोही मानुस पोजिटिभ पेसेन्टको कन्ट्याक्टमा आएको तपाईँले चाल पाउनुभयो, अब तपाईँको साथी छ या फ्यामिली मेम्बर्स छ या अफिसको कोही छ भनेपछि कोलिगहरू, तपाईँले चाल पाउनुभयो कि ओ फल्ना त पोजिटिभ आउनु भएछ भन्यो भने तपाईँले आफूलाई पहिला सोच्नुहोस्, उहाँलाई कहिले भेटेको तपाईँले? 7 दिनको, हाम्रो उहाँ पोजिटिभ भएर 7 दिनको बिचमा भेटेको थिए कि थिएन? हामीले 7 दिन ब्याक ट्र्याक, यो एकदम याद गर्नु, 7 दिन, 7 दिनसम्म तपाईँले भेट्नु भयो कि भएन? यदि भेट्नु भएको हो र उहाँसँग 15 मिनटदेखि ज्यादा वार्तालाप गरेर बस्नु भएको छ, कुराकानी गरेर बस्नु भएको छ भने तपाईँ आफैले आफूलाई इमिडिएटली आइसोलेट गर्नुहोस्। अनि सेभेन्थ डे, जब उहाँको कन्ट्याक्ट भएको सेभेन्थ डेमा गइराखेर तपाईँले आफ्नो टेस्ट गर्नुहोस्। यो एकदमै जरुरी छ। यसो गर्दा हामी कोभिड छ छैन हामीलाई चाल पाउँछ नि तपाईँको। हेर्नुहोस्, हामीले अब जस्तो अस्ति टिएनए स्कुलको कुरा गर्यो, यहाँनिर भोलि बिहान 7 दिन पुग्दैछ र भोलि बिहान उहाँहरूको 107 जना प्राइमरी कन्ट्याक्ट छ हाम्रोमा, उहाँहरूको टेस्ट हुँदैछ र यसमा धेरैजना नेगेटिभ आउँछ। हेर्नुहोस्, र सबैजना नेगेटिभ आउनु पनि सक्छ। त यस्तो केही छैन कि यो पोजिटिभै आउँछ भन्ने पनि कुरा होइन। सो यो कुरा हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ र तपाईँहरूले पनि ब्यालेन्स गरिदिनुहोस् र हामीलाई सहयोग गरिदिनुहोस्। अब अर्को कुरा के हुन्छ, भ्याक्सिनको कुरा म गर्दछु। बिहान 9 बजीदेखि बेलुकी 4 बजीसम्म हाम्रो भ्याक्सिनेसन साइट खुल्ला हुन्छ। सब सेन्टर लेभलमा, PHC लेभलमा, डिस्ट्रिक्ट लेभलमा तपाईँ जानुहुँदैछ भनेपछि एकचोटि आशा, आँगनबाडी वर्कर, त्यहाँका हेल्थ वर्कर, त्यहाँका वार्ड पञ्चायतलाई एक खेप तपाईँले सोधिदिनुहोस्। अनि जस्तो गान्तोकमा छ भने पनि हाम्रो अर्बन प्राइमरी हेल्थ सेन्टरमाथि हाम्रो त्यहाँभित्र तिनवटा भ्याक्सिनेसन साइट छ, त्यहाँ तपाईँ जानु सक्नुहुन्छ। STNM hospital जानु सक्नुहुन्छ, आयुष हस्पिटल सोचेगाङमा। अर्को तल तपाईँको CRS मा जानु सक्नुहुन्छ। CRS मा जाँदा फेरि रेजिस्ट्रेसन गरेर जानुपर्छ र त्यहाँनिर तपाईँको 250 रुपियाँ लिन्छ उहाँले, as per the guideline of Ministry of Health and Family Welfare, Government of India. हाम्रो रिक्वेस्ट चाहिँ यहाँनिर तपाईँलाई के छ भने जसको पनि गाडी छ, हाम्रो माथि धेरै भिड हुँदैछ, गाडीको भिड हुँदैछ, गाडीको पार्किङ गर्नु हाम्रो अलिकति प्रब्लमै भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले STNM हस्पिटलमा गइदिनुहोस्। यो तपाईँलाई एउटा रिक्वेस्ट छ हाम्रोबाट। र 45 वर्षदेखि उमेरका माथिको जो पनि हुनुहुन्छ, हाम्रोमा भ्याक्सिन लाउन आइदिनुहोस्। आधार कार्ड, कुनै पनि गभर्मेन्ट फोटो ID card छ भने, गभर्मेन्टले इस्यु गरेको छ भने हुन्छ, पाउँछ। अर्को कुरा, सेकेन्ड डोज 42 दिनदेखि हो, 29 दिनमा फेरि पनि मान्छेहरू जानु हुँदैछ। हामीले कतिखेप भनिसक्यौँ, 42 डेजमा तपाईँहरू आइदिनुहोस् हाम्रोमा। 42 दिन, 42देखि 56 दिनको बिचमा भ्याक्सिन लाउनु पर्ने हुन्छ, त्यसले गर्दा 42 दिनदेखि उता तपाईँहरू आइदिनुहोस्। यो तपाईँले याद गरिदिनुहोस्।
अर्को कुरा, खानुमा केही पनि बाँध्नु पर्दैन, जहाँ रक्सी मात्र बाँध्नुपर्छ। एक दिन अगाडि लाउनु खाएको हुनु भएन, लगाइसकेर 7 दिन खानु भएन, यो तपाईँले याद गरिदिनुहोस्। हेर्नुहोस्, मास्क लाउनु एउटा सिम्पल कार्य हो। मास्क लगाएर जब हाम्रो हेल्थ बाँच्दैछ भनेपछि कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरेर हाम्रो हेल्थ जोगिँदैछ भने हामीले किन नगर्नु र? हामी पनि सबैजना गरौँ यो कामलाई, हामी सबैजनाले एकदम सक्सेसफुल बनाऔँ योलाई। अन्त हाम्रोमा जुन चाहिँ यो मास्कको क्याम्पेन सुरु भएको छ, यसलाई अझै बरकरार राखौँ हामी, किनकि हामी एकजनाबाट हाम्रो स्टेट सुरु हुन्छ। एकजना स्वस्थ छ भने, सुरक्षित बस्यो भने हामीले हाम्रो घर परिवारलाई अनि हाम्रो गाउँ समाजलाई सुरक्षित राखेर हामी सबैलाई स्वस्थ राख्न सक्छौँ। यसो गर्दाखेरि अन्तमा गएर हामीलाई त हाम्रो टार्गेट हाम्रो सिक्किम राज्यलाई नै राम्रो गर्नुको लागि र हाम्रो प्यारो राज्य सिक्किम नै कोभिड मुक्त हुन्छ भन्ने कुरा गर्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।